गाइस है,
आउँदैछ, त्यो बाटोमा बसिराख्नुहोस् है, फेरि चिन्दैन नि जग्गा।
आज भने चाहिँ बासी बिहा खानु गएको पेसोकतिर कि, तर उहाँहरूको साथीहरूको कल्पना भन्ने मान्छे खोज्दा खोज्दा वाक्कै लगाइसक्यो। त पर कहाँदेखि चाहिँ भनेदेखि नि अजय एल्बर्टको जुन चाहिँ हाम्रो के अरे रेस्टुरेन्ट छ नि हौ, के भन्छ त्यो रेस्टुरेन्टको नाम त, सोध्दै सोध्दै यहाँनिर आइपुगिसक्यौँ। मदन तामाङको घर नाङ्गिसक्यौँ र पनि कल्पना भन्ने मान्छे भेटेको छुइनँ हो। भेट्यो भने चाहिँ चढाएर लैजाउँ भनेको यहाँ गाडीको तेल सक्ला जस्तो भइसक्यो।
खोजेकोले।
खोजेकोले हो, तर कहाँ छ मान्छे चाहिँ कस्तो छ अब हेरौँ हो।
कस्तो छ मान्छे है?
अब चाहिँ हो, अब त घुम जरमङलाई पनि निस्किनु आँटिसक्यौँ र पनि कल्पनै भेटेको छुइनँ। खै कता हो दाजु? कल्पनाको घर कहाँनिर होला हौ? कल्पना याद छैन दाजुलाई? ए हुन्छ, सोध्छु। भाइ, कल्पना दिदीको घर कहाँ हो? कल्पना दिदीको घर याद भएन है? यादै भएन त हौ, खै कसैले पनि चिन्दिनँ भन्छ। अब यहाँ सोध्छु ल। एकछिन, यहीँ पर है। हजुर ल, thank you है। ल बल्ल एकजनाले चाहिँ चिन्यो गाइस है। अब भेट्यो भने चाहिँ देखाउँछु। खुसी लाग्यो यहाँ अगाडि अरे कता
कति पावा तेल सक्यो भन्नु न।
डल्लै माथिल्लो रोड घुमाइसक्यो। दिदी, कल्पनाको घर कहाँ हो?
हजुर।
कल्पना घर
होइन।
गाइस,
कहाँ?
कल्पना भनेको चाहिँ म त सपना जस्तो सोचेको थिएँ कि उहाँ हुनुहुँदो रहेछ हो। बल्ल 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 भेटेँ। बासी बिहा खानुको लागि गएको, त्यही पनि ग्ल्यानेडिसदेखि सोध्दै आएको त, गाडीमा तेल तुरिसक्यो हो।
हो र?
अब 500 रुपियाँ चाहिँ बढाउनु पऱ्यो है, अरू केही पनि भएन कुरा चाहिँ। ल त गाइस, भिडियोमा कन्टिन्यू है। कहाँ गएको रहेछौँ हामी?
साह्रै।
के भन्दैछ?
जानु चाहिँ पेसोक गएको हो।
स्कुल ड्युटी रहेछ अन्त के को पैसा लाग्छ स्कुल ड्युटीमा?
के हो यो स्कुल ड्युटीको गाडी चाहिँ पानीले कुद्छ क्या हो?
अनि स्कुल ड्युटी स्टुडेन्टले दिइहाल्छ नि।
स्कुल ड्युटी घोप्टो पारिरहेको छ अहिले, देख्नु भएन हो। आइतबार पनि स्कुल ड्युटी, आइतबार पनि स्कुल ड्युटी भनेर टाल्यो भनेदेखि त मार्छ नि अन्त।
यो चाहिँ एक्स्ट्रा भन्नु न, सन्डे स्कुल भन्नुपर्छ यो।
अब फेरि स्टुडेन्ट पनि कम्ती सानो सानो छ यो, बाघले देख्यो भने ब्याग सर्ने खालको रहेछ। सक्दिनँ खानु, सक्दिनँ खानु भनेर। हो त गाइस, अब यस्तो हाँसी मजाक भयो। अब तपाईँलाई कहाँ लाँदो रहेछु त्यो भेट्छु नि ल। हामी चाहिँ अब माथिल्लो रोड लाग्यौँ। ल अब 6 माइल 3 माइल रोड लाग्यौँ है गाइस है। सपना कल्पना भनेर सबै बटुलेर हो, तर अलिक जाम छ है। हेर्दै जानुहोस् भिडियो कन्टिन्यू, आजको कतिको रमाइलो भिडियो हुँदो रहेछ है। हाम्रो भाइरल बुहारीलाई चाहिँ भोक लाग्यो अरे हो।
भाइरल भयो अरे।
भोक लागेको त के
भोक लाग्यो भन्दैछ, अब लामो हट्टामा खाउँ भन्दैछ। लामो हट्टामा चाहिँ ढुङ्ग्रो खुवाइदिनु पऱ्यो हो।
ढुङ्गा खाएर बरे नदेख्दा चाहिँ खुवाइन्छ है।
अलिकति रमाइलो त हुनु पऱ्यो नि त। त्यो त होइन, जेठाजुलाई जगाड्यो भने मारे त फेरि मातेर।
धम्की धङ है।
अब चाहिँ यहाँबाट पेट्रोल सेट्रोल हालेँ है। यो 3 माइल बजार होइन, तपाईँलाई देखाउँछु यहाँबाट बजार हो, भित्रबाट देखाउँछु है। अब चाहिँ अब लागेको यहाँबाट चाहिँ अब चाहिँ 6 माइल बजार निस्क्यौँ हामी है। यो चाहिँ 6 माइल बजारको इन्ट्री, यो चाहिँ 6 माइल बजार आइपुग्यौँ हामी। ए लामो हट्टा आइपुग्यो, लामो हट्टा। आउँदा आउँदै एकजना टुरिस्ट पनि थपियो, हेर्नुहोस् न। ए मसी यता लामो हट्टा, ए चाहिँ ঘুরতে জন্য আসছেন না, ঘুরে দিব আমি। আচ্ছা, কোথা থেকে আসছেন আপনার? কলকাতা।
है।
এ জিলিয়া चाहिँ जुलुम फुलेछ, ए जिलिया चाहिँ जुलुम फुलेछ गाइस।
नि एनजिओले हेर,
ए जिलिया
क्या दामी फुलेछ हौ।
क्या दामी फुलेको छ हौ, तलसम्म फुलेको छ हौ।
लामो हट्टा आइपुग्यौँ हामी चाहिँ, केही चापचाप चुपचुप खाने, त्यसको बादमा चाहिँ फेरि ओह्रालो जाने। ल त गाइस, हामी चाहिँ अब यहाँ केही चापचाप चुपचुप खाने सधैँको दिदीकोमा है। भन्दाखेरि दिदी हाई भनिदिनुहोस् न, तपाईँको नानी हो कि नातिनी?
हेलो नाति।
नाति। ल त सधैँको जग्गा है, छिर्छ होला हौ गाडी। कतिवटा यादहरू होला कतिजना आएको यो जग्गातिर है, त्यही कारणले गर्दाखेरि चाहिँ नि यहाँ आज रोकिदिएको है, खाओस् भनेर। नम्बर 7, नम्बर 6, नम्बर 5 टेबल नम्बर चाहिँ है। गाइस नेपालीको प्यारो डाइट त गाइस है। अब लामाहट्टा आएपछि यो नातानी त हुँदैन।
प्याज उयो गर्नुपर्छ।
खिच्दैन हौ
यो चाहिँ फ्लेभर मात्रै है तर ल।
यहाँ
मेरो भानिसले पनि आज चाहिँ मुखबाट धुवा फ्याँके है। आगो फ्याँकेको भए त सौडा भन्थ्यो होला कि।
नभए
त अब प्याकिङ गरी माग्ला हौ त। मजा त यही छ होइन, कति दुःख मात्रै गर्नु, कोही बेला आएर गरिदिनु।
केचप छ भने केचप दिनु
चाउमिन पनि आएछ हो, केचप।
अचार पनि
यो चाहिँ हाम्रो भाइरल हो, बहिनीले खाने अरे नि त।
भएन नि।
हुन्छ नि त। काँचो प्याज माग्दैन, काँचो प्याज माग्दैन अलिकति।
एक बुढाबुढी मिलेर खाऊ, एकजनाले हुक्का खाने, एकजनाले चाउमिन खाने।
सुहाउँदा नसुहाउँदा केही फरक पर्दैन।
हाल्यो घाँस, हाल्यो हाल्यो हाल्यो। लिपस्टिक पखालिन्छ त्यो, अलग्गै खाऊ।
जाँदैन
फेरि लिपस्टिक गएर फेरि चुडेल जस्तो देखाउने मारे नि, चुडेल जस्तो पनि मार्दैछ, घाँस पनि हाल्दैछ।
हेलो
के हो नि यस्तो गाठे। कस्तो लाग्यो दिदी सेकुवा?
एकदम।
दामी।
दामी थियो है।
उहाँको चाउमिन चाख्नुभयो?
चाखेर मिठो लाग्यो।
लामाहट्टामा आएको चाहिँ खुबी यही छ नि त हो। बिहामा त बासी बिहा हो छ कि छैन, बा गएर भाँडा धुनु पर्ने हो। बिहा त अस्तिको दिन, हिजो कि अस्ति दिनै अरे हो।
पानी आयो
अन्त आज यहाँ लामाहट्टामा खाएर गइहालेको नि हो।
मिठो पाउँदो रहेछ यहाँ चाहिँ है।
उजी
सुकुटी है, सुकुटी चाउमिन
सिकुटी
म त
मोमो भैँसीको
कसको सुकुटी खाने भयो? भैँसीको।
भयो। हेलो
उयो बोलेको हेर्नु न।
अह
কেমন লাগলো খাবার, কেমন লাগলো লামাহাট্টা?
खबर के भन्नु अब, म त अब बोल्नु आउँदैन त्यस्तो हो। ভালো আছে भनिदिनु न तपाईँले।
अब লামাহাট্টা ঘোরাবো, তারপরে রক গার্ডেন নিয়ে যাবো। सेम बङ्गाली भएर बसिरहेको छ है।
सेम बङ्गाली जस्तो भयो, बङ्गाली मान्छे त
के लिपस्टिक गयो फेरि लाउँदैछ हो।
देखेको छुइनँ नि अन्दाजी नि।
केटीहरूको चाहिँ एक सेट मेकअप पनि टक्क।
अघि बिहान चाहिँ मैले नि यो लाग्थेन कि त्यो भएर खाँदाखेरि गएको, यो चाहिँ जाँदैन नि अब ल।
त्यो बेग पुक्का किन भएको भन्दा मेकअपको सामान मात्रै छ, पैसा छैन रहेछ नि। पसिना आएको भन्छ भने कस्तो देख्छ होला, चियाको यति लामो हुन्थ्यो होला फर्निचर बगेर। यो भरि राम्रै छ हो, मेकअप गर्दा झन् राम्रै र त यो फिदा छ त। गाइस अब चाहिँ यहाँबाट खाइपी गरेर निस्केको। यिनीहरू चाहिँ अब अलिकति कहाँ जाने अरे, ममता पार्क घुम्नु जाने अरे। जाने होइन ममता पार्क?
हजुर
यस
ममता पार्क घुमाउने यिनीहरूलाई अलिकति हो।
नजाने हिँड्दै गर्नु, नजाने हिँड्दै गर्नु, बाटोबाट रिसिभ
जाउँ न एकछिन।
नजाने हिँड्दै गर्नु भन्दैछ हो।
गर्छु, बाटोबाट रिसिभ गर्छु होइन।
मेन चाहिँ उहाँ हो नि त हाम्रो अतिथि चाहिँ कति खोज्नु पर्यो हो, उहाँलाई ममता पार्क घुमाउनै पर्छ। ल गाइस लामाहट्टा त्यहाँबाट निस्केर चाहिँ अब हामी ओह्रालोतर्फतिर लाग्दैछौँ है। त्यहाँनिर लामाहट्टामा चाहिँ अब हल्का फुल्का क्या त्यहाँ पाउने त्यो लाएर चाहिँ निस्किँदैछ।
के छ होला नि?
बुझिहाल्नु भयो होला, हाँसिदिनुहोस् न, रातो रातो भइसकेको छ कालाहरू पनि हो।
के भएको अहिले
अब त्यो भनेपछि बुझिहाल्नु होला है लामाहट्टामा। र जाँदैछौँ बिहातिर हो।
सरी लामो हप्ता घुमेर उयो है माथि गयो भने त हामीलाई त
अब चाहिँ हामी उत्रिँदैछौँ, आइपुग्यौँ।
बिहामा पुग्यौँ है।
लामाहट्टाकोले पनि छोडे जस्तो छ मान्छेहरूलाई चाहिँ। अब बिहामा लगाउने होला फेरि है। गाइस यिनीहरूलाई अनलोड चाहिँ गरिसक्यो अब सबलाई है।
फाइनल्ली आइपुगेँ
फाइनली चाहिँ आइपुग्यो। बिहा घर चाहिँ यहाँ अरे नि त, बिहा घर चाहिँ यहाँ माथि अरे नि त।
4 घन्टाको बादमा।
होइन तिनीहरू आउँदैन, आउनु को त आउँछ कि आउँदैन हौ,
फाइनली गाइस आइपुग्यो बिहा घर चाहिँ।
होइन, भोलिपल्ट
बासी बिहा खाएर जाने हो।
के भयो आउँछु भने।
बासी बिहा चाहिँ हिजो थियो है, आज आएको छ हो। रलपल उब्रेको खाएर भाँडा पनि धुन्छु भन्दै समाजको भाँडाहरू पनि पुऱ्याउनु छ अरे।
आएको चाहिँ उहाँको घर,
अहिले म
के अरे?
उहाँको घर हो एक्चुली आएको चाहिँ है। अब कस्तो छ तिमी, ठिक छौ? एक दिन एक दिन आइपुग्छु भनेको थिएँ, हो कि होइन रहेछ? आइपुगेँ कि आइपुगिनँ? अन्त अहिले कस्तो छ, ठिक छ?
एकदम
हाम्रो गाउँलेहरूलाई के भन्नु छ होइन हौ, साथीभाइहरूलाई?
छैन केही।
बाटो चाहिँ राम्रो बनाउनु भनेर।
उहाँको घर आएको खास चाहिँ है। अब चाहिँ ठोक्काउ
डल्लै हाल्दै गर्नु।
ठोकाउनु ठोकाउनु न।
ठोक्काउ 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 कान्छ बास सुरु गरी यिनीहरूले त।
हामी दुईजना चाहिँ चिया।
हामी दुईजना अब चिया खाने हो। सायद लामा हट्टाकोले अलिक हल्का भएको छ कि अब अलिकति
देखाइरहनु है।
अलिक
4 घन्टाको बाटोमा चिया खानु आएको।
अब यिनीहरूले फेरि भाउचर रिमुभ गर्दैछ हो, बुस्टर हालेको अरे बाटोमा हाँस्नु बुस्टर हालेको अरे। मसी केमन लाग्यो? नेपालीদের খাওয়ার এরকমই হয়তো।
भालो लाग्ने भन्नु भएन।
कसरी कसरी कसरी? अब गाइसी फर्स्ट बाइट ल यो चाहिँ
बासी बिहा त भन्नु भएन त।
म चाम्रो छ नि माछा, बासी बिहा भएर नि हिजो अब नरम हुन्थ्यो नि माछा। यो चाहिँ म त काँडैसँग चपाइन्छु नि। ल खाइपी गरेर पो खदा लाउने हुँदो रहेछ त अन्त। खाइपी गरेर पो खदा लाउँदो रहेछ त है। हुन्छ हुन्छ, धन्यवाद है खदा लाउने रहेछ।
स्वागत छ पेसाकमा तपाईँलाई है। बुहारी छोरा।
हेर्नुभयो वर वधु है,
हजुर हेलो।
उहाँकै बिहा खानु आएको थियौँ, तर अफसोस बासी भइदियो अलिकति क्या, हिजो आउनु पर्थ्यो आज
बाई the way के पनि छैन, आउनु नै ठुलो कुरो हो है।
तर पछि आउनु मजा आउँदो रहेछ, मजाले बसेर खानु पाउँदो रहेछ क्या। हिजो त भिडभाड भएको भए त लाबोर खाएर निस्किहाल्नु। खाँदैछ। ल तपाईँहरूलाई बधाई छ है।
हुन्छ, thank you very much.
ल जतिजनालाई पनि यो भिडियो हेर्नुहुँदैछ है र मेरो युट्युब च्यानलमा उहाँहरूलाई राम्रो दाम्पत्य जीवन बितोस् भनेर आशीर्वाद दिनुहोस् है, यही भन्नु चाहन्छु। प्लिज कमेन्टमा पनि लेखिदिनुहोस् है, र ताकि बुझिन्छ नि त तपाईँहरूले कतिको माया गर्नुहुँदो रहेछ भनेर। खाइपी गऱ्यौँ है, बिदा लिने टाइम पनि भइसक्यो हो।
मजाले खाना।
अब बिदा लिने यहाँबाट आयो।
नब्रोमा आयो मेरो भिडियो तपाईँको। अँ आयो।
प्रेरणा बहिनी, आज तिम्रो सुन न, सुन न, यता सुन न, तिम्रो घरमा म आइपुगेँ, हामी सम्पूर्ण आइपुगेँ होइन, कतिको खुसी लाग्यो?
तिमीलाई कस्तो लाग्यो हौ?
एकदम धेरै धेरै खुसी लाग्यो, फेरि फेरि भेट्न पाऊँ ल।
धेरै धेरै खुसी लाग्यो होइन? होइन, त्यो त भेट त भइरहन्छ नि होइन। यस्तो हुन्छ संसार भनेको डल्लो छ क्या, कहाँ कहाँ पुगेर पनि भेट हुन्छ है। खुसी लाग्यो गाउँलेहरू देख्दा।
एकदम।
ल तिमीलाई पनि धेरै धेरै बधाई छ, बाई बाई।
बाई बाई।
हाम्रो गाउँले है। अब चाहिँ हामी यहाँबाट बिदाबारी दिइसकेको। ल बस्नुहोस् है, ल ओके बाई
ओके, बाई। सबैजनालाई दामी दाजुको च्यानल सब्सक्राइब गरिदिनु होला।
बाई है। हामी चाहिँ अझ बिहा खाएर पनि फर्केको, हाम्रो चेलीबेटीहरू पनि लागिसकेको छ अगाडि है। आजको कन्टेन्ट यस्तो थियो, बाई बाई है।